कार्यक्रम जीवन साथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। हरेक हप्ता चाहिँ आज पनि हामी उपस्थित भएका छौँ नयाँ जोडी, नयाँ प्रसङ्ग र रमाइला कुराकानीका साथ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँले हरेक हप्ता शनिबार बेलुकी 8:30 बजे हेर्न सक्नुहुनेछ भने यदि तपाईँले कार्यक्रम हेर्न छुटाउनु भयो भने यसको पुनः प्रसारण हामी भोलिपल्ट अर्थात् आइतबार बिहान 9:30 बजे गर्नेछौँ। दर्शकवृन्द, हरेक हप्ता चाहिँ आज हामीसँग एक जोडी हुनुहुन्छ जसले 25 वर्ष भइसकेछ सँगसँगै यात्रा गरेको। अब यो 25 वर्षको दौरानमा कति मिठा पल पनि हुनसक्छ, कति नमिठा पल पनि हुनसक्छ, त्यो हामी जान्नेछौँ। तसर्थ आज हामीसँग हुनुहुन्छ हवाई विज्ञ हरिभक्त श्रेष्ठ र उहाँको निकै नै राम्री जीवनसाथी नेपाल पुलिस हस्पिटलका नर्सिङ डाइरेक्टर गीता श्रेष्ठ। आउनुहोस्, आजको कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्ते म्याम।
हजुर, निकै नै राम्रो कम्बिनेसन। सुरुमै मैले लुगाकै कम्बिनेसन भने, एकदम जली मुडमा जसरी हामी लुगा लाउँछौँ नि त्यही पहिरन देखिरहेको छु।
लाइफलाई लाइटली लिएर जली मुडमा लिएर जानु नै हामीले चाहिँ सँगसँगै जानलाई सजिलो हुन्छ। सिरियसनेसमा जाँदाखेरि जहिले पनि टेन्स हुन्छ। त्यसैले take life as it comes in whatever way it comes भन्ने हिसाबले हामीहरू अहिले 25औँ वर्ष सँगसँगै त्यही अवधारणामा हामी सँगसँगै गइरहेका छौँ।
उसो भए त पक्कै पनि यो जोडी रोमान्टिक जोडी नै हुनुपर्छ है,
के छ, रोमान्टिक छ कि छैन?
मलाई त जहाँसम्म लाग्छ हामी रोमान्टिकै छौँ।
रोमान्टिक नै हुनुहुन्छ। 25 वर्ष अगाडिमा एकताल फेरि फर्कौँ होइन, कसरी बिहे भयो यो जोडीको, या भनौँ भेटघाट चाहिँ कसरी भयो?
अब फर्मल रिलेसन त 25 वर्ष मात्र हो, तर इन्फर्मल जानेको त मैले उहाँलाई 1980 देखि नै भयो।
ओहो,
फर्स्ट भेटघाट 1980 डिसेम्बरमा भनेपछि मोर देन 30 इयर्स त भइसक्यो होइन।
30 years।
एक अर्कोलाई चिनेर एक अर्को जीवन साथी चाहिँ नि चुनिनलाई र साथसाथै जिन्दगी चाहिँ नि सँगसँगै बिताउन सक्छ कि सक्दैन भन्ने केलाउनलाई 6-7 वर्ष त लाग्यो होइन।
ओहो,
त्यो 6-7 वर्षको दौरानमा हामी एक आपसमा एक किसिमको अन्डरस्ट्यान्डिङ यस्तोले डेभलप भयो कि no matter what comes in the life we will be together, हामी सँगसँगै जान सक्छौँ भन्ने कन्फिडेन्ट दुवैमा डेभलप भएपछि then we married and now I think we prove we are right. 25 वर्ष त म्यारिज लाइफै भइसक्यो। 5-6 वर्ष अगाडिदेखि हामी एक अर्कोलाई बुझ्न चिन्न प्रयास गर्दै बुझेर चिनेर नै बिहा गरेको।
ओहो, एट लास्ट we proved भन्नुभयो होइन, अब साँच्चीको प्रुभ नै गरेको हो त?
मलाई त जहाँसम्म लाग्छ उहाँको कुरा काट्ने त होइन होइन उम्ताजी, तर उहाँले जुन भन्नु सोच विचार गरेर, तर मैले चाहिँ नि त्यस्तो त्यो रोमान्टिक त्यो लभ एफेयर्स भएको बेला त्यो सोच विचार गरे जस्तो चाहिँ मलाई चाहिँ लागेन है। मैले चाहिँ रियल कुरा भनेको, मैले चाहिँ त्यस्तो उसँग बिताउन सक्छु कि सक्दैन त्यो पनि सोचेन, उसँग लाइफ लङ मसँगै हुन्छु त्यो पनि सोचेन।
ओहो,
जस्ट एफेयर्स एन्ड मैले चाहिँ त्यस्तो सोचेको जस्तो लागेन, किनभने त्यस्तो दिनहरू नै आएन कि उसलाई सक्छ कि सक्दैन, उसँग बसौँ कि नबसौँ भने त्यस्तो हुँदैन जस्तो लाग्छ है मलाई उहाँले जे भन्ने पनि।
अलिकति म इन्टरभेन गरौँ। मेरो भनेको अर्थ के भनेदेखि त्यो 4-5 वर्षको जुन एफेयर्समा उसको बिहेभियर, उसको लाइकिङ अनलाइकिङहरू सबै बुझ्दै गयो नि, र
तपाईँले भनेको भन्दा
एक्ज्याक्टली,
आफूसँग पनि म्याचिङ हुँदै गयो र कन्फिडेन्स डेभलप भयो नि, डेफिनेटली कन्फिडेन्स डेभलप भयो नि।
राइट। अब विवाहको लागि चाहिँ नि त्यति गाह्रो भएन कि सहज नै वातावरण भयो?
अब यस्तो हो, बिहा भन्ने कुरा आजकल आफू मन परेपछि मन पराइहाल्छ, अलिकति यताउति भनेको त जहाँ पनि हुन्छ होइन। अब हाम्रो पालामा पनि अलिअलि त अब बिहामा गर्ने नगर्ने यस्तो कुरा त भइरहेको थियो। हुन त हामी दुइटै नेवार कास्टको भएकोले खासै त्यस्तो समस्या चाहिँ भइएन।
विवाह पश्चात नै तपाईँ प्रहरी सेवामा पनि जानुभयो।
बिहा पश्चात हो, बिहापछि मात्रै म प्रहरी सेवा गएको।
अब यसमा पनि म बुझ्न सक्छु वुमन इम्पावरमेन्टको जुन कुरा गर्नुभएको थियो होइन।
त्यो पनि एउटा रोचक प्रसङ्ग छ। अब पत्रिकामा प्रहरी निरीक्षक प्रहरी हस्पिटलमा पोस्ट खोल्यो, मैले नि ल यो दिनु तिमीलाई ठ्याक्क सुहाउँछ, सरकारी जागिर पनि हो, ग्रेजुएसन पनि भयो। अनि अब म त हस्पिटल गएर यो प्रहरी के हो के हो भन्ने थियो। होइन होइन राम्रो छ, म आफै पनि सरकारी जागिर हो। दरखास्त दिन लगाएँ। त्यो इन्टरभ्यू दिने बेलामा अझ नेपाल बन्न परेर मैले जबरजस्ती मोटरसाइकलमा राखेर पुलिस हेडक्वार्टरमा लगेर छिराएर इन्टरभ्यू दिन लगाएँ।
त्यतिखेर त खुबै रिस उठेको थियो होला, के गरेको?
होइन, आन्दोलनको बेला थियो एकदम, नेपालमा एकदम आन्दोलनको बेला थियो होइन।
ओहो,
अनि मल्टिपार्टी पनि आएको थिएन, पञ्चायतकै बेला थियो।
अनि त्यसले गर्दाखेरि अलिकति सिनारो नै डिफ्रेन्ट थियो, अहिलेभन्दा धेरै फरक थियो। अनि त्यसले गर्दाखेरि मलाई अलिकति जाउँ कि नजाउँ डरलाग्दो भन्ने जस्तै थियो। तर उहाँले चाहिँ एकदम जानुपर्छ जानुपर्छ, नेपाल बन्द गरे पनि मलाई त्यहाँ इन्टरभ्यूमा पुऱ्याएकै छ होइन, हेडक्वार्टरमा जस्तो जे बेला पनि इन्टरभ्यू बोलाएको छ कि अब त्यहाँ बोलाइरहेको छ नि, हरेक उसमा पनि लगेर आउँदा आउँदा अनि लास्ट एक वर्षपछि मैले त्यहाँ जागिर पाएको।
नेपाल प्रहरीमा आबद्ध भइसकेपछि विशेष गरी महिलाहरूलाई चाहिँ नि सरुवा गर्दाखेरि आफ्नो परिवारसँग बस्न नपाउने, बिदा पनि त्यही अनुसारको छुट्टी नमिल्ने, यी यावत कुराहरू चाहिँ दिमागमा राख्नु भएको थियो कि थिएन?
महिला आफ्नो जीवनसाथीको प्रगति नै आफ्नो लागि एउटा एसेट पनि हो नि। त्यस्तो त्यो एसेटको लागि त केही न केही कम्प्रोमाइज गर्नुपर्छ। अहिलेको नारीको रोल घरमा भात पकाएर बस्ने रोललाई हामीले सोच्नु पनि हुँदैन, त्यो जमाना गइसक्यो त्यो होइन। त्यो हिसाबले चाहिँ नि पठाएको हो मैले। तर फर्चुनेटली प्रहरी हस्पिटलमा उहाँ सिनियर मोस्ट पनि भयो, नर्सिङको प्रमुख भयो। त्यो नाताले उहाँ बाहिर पोस्टिङ पनि गर्नु परेन, यही मात्र थियो एउटा प्रहरी हस्पिटल। पछि बाहिर खोल्दाखेरि उहाँ यहाँको निर्देशकको रूपमा सिनियर मोस्ट भइसकेकोले खालि खटन पटन अरूहरूले गर्नु पर्थ्यो, तर आफै जानुपर्ने अवस्था चाहिँ आएन।
परेन
निरीक्षणहरू जान्थ्यो बेला बेलामा 2-4 दिनको लागि, त्यो ठुलो कुरा भएन।
अघि नै खानाको कुरा गर्दाखेरि मुसुक्कै नै हाँस्नुभयो तपाईँ, होइन?
होइन, उहाँले भन्नुभयो नि एकदम घरको मात्र काम होइन भनेकोले अनि मलाई मुसुक हाँसेँ, किनभने घरको काम पनि गरिरहेको छु कि मैले, म घरको काम गर्छु के, भात पकाउनुदेखि लिएर सबै गर्छु।
ए
जस्तो एउटा हाउसवाइफले गर्ने, एउटा वाइफले गर्ने जुन काम छ नि, आमाले गर्ने काम होइन, श्रीमतीले गर्ने काम, बच्चाहरूको लागि जे जति घरको काम होइन, सासूलाई बुहारीको काम सबै गर्छु म, गर्छु। त्यही भएर पनि सायद उहाँलाई साह्रै कम्प्लेन छैन होला म प्रति, किनभने मैले अफिसको साथसाथै घर पनि त्यति नै गरिरहेको छु के। जति वुमन इम्पावरमेन्ट त गर्नुपर्छ, उहाँको धेरै सहयोग छ, तर काम पनि म चाहिँ नगर्ने होइन कि, म काम पनि गर्छु।
गर्नुहुन्छ।
त्यही भएर हाँसेको, काम त गरेको हो है भनेर।
जस्तै अघि भन्नुभयो उहाँ लुगा रेस्ने मिलाउनु, म पनि भाँडा माझिरहेको थिएँ, किनभने आज भाँडा माझ्न आएको थिएन, सिङ्कका कुराहरू। त्यसरी चाहिँ नि समय परिस्थितिमा त म हात बढाउँथेँ, नगर्ने होइन म पनि।
गर्नुहुन्छ, बिरामी सिरामी पर्दा कसले हेर्ने त?
टेबल खालि एउटा चाहिँ नि हाम्रो त्यो त भन्नुपर्ने हो कि अलिकति चाहिँ नि अप्ठ्यारो कुन बेला आउँछ भने त्यो टिभीले अलिकति दुःख दिइरहेको छ आजकल होइन। अब हुनलाई त बेडरुममै बसेर हेर्ने बानी हुन्छ अरू ठाउँमा पनि। अब एउटा टिभीमा उहाँ हिन्दी बहुत अच्छे लगते हैं देखि लिएर संसार हेर्ने। अब म भन्छु अलिकति भएको समयमा त्यस्तोमा किन कपाल दुखाउने, अलिकति नलेज बढाउँ, CNN BBC हेरौँ, अलि रिल्याक्स गरौँ होइन। अनि त्यहाँनिर चाहिँ नि हाम्रो अलि बाजा बाजेर
यस्तो पनि होला नि त, अफिसमा एकदमै टेन्सन हुन्छ, हेक्टिक स्केड्युल हुन्छ होइन, घरमा आउँदाखेरि अलिकति माइन्ड फ्रेस हुनको निमित्त इन्टरटेनमेन्ट हेर्न चाहिन्छ नि त हामीले त।
इन्टरटेनमेन्ट हेरौँ न, त्यो बिन्दास के के हुन्छ नि, त्यो छमक छलो नाचहरू भएको यस्तो हेरे हुन्छ नि, त्यो आँसु आउँदाखेरि छुकछुक हुने, त्यो रिल्याक्स गर्न बस्, तपाईँले भन्नुहुन्छ रिल्याक्स गर्नु बस्ने, अनि त्यो सिरियलले चाहिँ आँसु झर्झर लुहाउने, त्यो हेरे के
खास खास चाहिँ नि के हो भने आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा भयो। उहाँलाई भने जस्तै अब श्रीमान श्रीमतीको बेडरुम त एउटै हुन्छ, हाम्रो पनि एउटै छ, टिभी पनि छ, बच्चाहरूलाई अलग हामीलाई अलग। अनि आफूलाई पनि अफिसबाट आएपछि खाटमै बसेर टिभी हेर्नु मन लाग्ने। अनि हेर्दाखेरि अब तपाईँले भनेपछि के कति हेर्ने त्यो CNN BBC, कहाँ घर जल्यो, जहिले पनि यस्तै टेन्सन न्युज हुन्छ नि हाम्रो होइन, अनि दिक्क लाग्छ। अनि मलाई चाहिँ रिल्याक्स गर्नु मनपर्छ, जुन चिज आफूलाई कम्फर्टेबल छ त्यो चिजमै मान्छे बस्ने त हो नि। अब मैले सिरियलहरू हिन्दीहरू बुझ्छ, रमाइलो लाग्छ, अनि तिनीहरूको वर्डहरू पनि मनपर्छ, नेपाली सिरियल पनि हेर्छु। अनि त्यो हेऱ्यो भने उहाँलाई मन नपर्ने के भने त्यहाँ दुःखदायी सिनहरू देखायो, त्यहाँ नौनो नौनो रिलेसनहरू देखाउँछ, त्यस्तो हेर्नु हुँदैन, बुद्धि भ्रष्ट हुन्छ भन्नुहुन्छ कि। म त्यति इमेच्योर छैन नि, मैले त इन्जोय गर्नु पो हेरेको, त्यहाँबाट मैले त्यो लेसन लिनलाई हेरेको त होइन नि। म त हेर्छु त्यसपछि फर्गेट गर्छु। हद लेसन लियो भने ब्लाउजको डिजाइन हेर्ला, मैले साडीको प्याटर्न हेर्ला, त्यति भयो नि, अरू के हेर्छु र म त्यहाँ? अनि त्यति नहुने के उहाँलाई।
त्यसो भए त रिमोट चाहिँ नि खोसा खोस्दै हुने अवस्था।
एकदम एकदम रिमोट त हामी त लुकाएर राख्ने, म त के मन लुकाउने, ऊ खोज्ने होइन, रिमोट खोज्ने म त दुईजनाको दौडधुपै हुन्छ।
सुन्नु त
अनि त्यसो हुँदा हुँदा कहिले काहीँ रिमोट त एक हप्तासम्म हराउँछ, कहाँ थियो त्यो लुकाएको, देख्दै देख्दैन, त्यस्तो पनि हुन्छ हाम्रो, साँच्चै भएको एकदम हुन्छ हाम्रो।
ओहो, यो कुरामा चाहिँ नि अब यो प्रब्लम्स आइरहेछ, तर कहिलेसम्म हो भन्ने चाहिँ नि थाहा छैन, स्थायित्व कहिलेसम्म पाउला नि थाहा छैन।
होइन, यसमा मैले अलिक कम्प्रोमाइज गर्न थालेको छु।
उहाँले भन्दा मैले कम्प्रोमाइज गरेँ। अहिले मलाई त्यो कुन सिरियल कहाँबाट आएछ थाहै छैन, त्यो छोप्दा छोप्दा बिर्सिसकेँ मैले अहिले त।
ओहो,
अब मलाई थाहै छैन, धेरै भयो नहेरेको मैले। बहुत अच्छे लगते हो कि के लगते हो, मैले कति भइसक्यो नहेरेको।
जुन त्यो अर्डर हुन्छ नि गीता श्रेष्ठ भन्ने बित्तिकै नेपाल, त्यही त नेपाल पुलिस हस्पिटलमा जुन एउटा नाम छ सबैजना नै थर्कमान नै हुन्छन् होइन।
पुलिसको
घरमा चाहिँ नि त्यो व्यवहार छ कि छैन?
जनरली त छैन, तर स्वर होइन, रियलै भन्दा जनरली त छैन, तर
रियल रियल भन्नु न, नडराइकन
नडराइकन भन्नु।
नडराइकन भन्नु के
अलिकति चाहिँ नि स्वर ठुलो हुन्छ समय समयमा। जनरली लेडिजहरूको स्वर सानो माइल्ड हुनेमा स्वर ठुलो हुने पनि चलन छ।
त्यो वातावरण चाहिँ कसले सृजना गरिदिन्छ स्वर ठुलो हुनुमा?
अब क्रिएट हुन्छ, त्यस्तै त्यस्तै क्रिएट हुन्छ, स्वर ठुलो हुन्छ होइन।
उहाँले
अलि डोमिनेटिङ चाहिँ नि रोलै दिइरहेको जस्तो लाग्छ मलाई।
कस्तो हँसाए उहाँले, एकदम हँसाउनु भयो है उमिताजी। खासमा भन्नु भने उहाँले अलिक डरा जस्तो लाग्यो कि मलाई अहिले, किनभने मेरो पहिल्यैदेखि नेचर के छ भने अलिकति लिडरसिप टाइपको नेचर छ कि मेरो। यस कारणले तपाईँले भन्ने हस्पिटलमा अर्गनाइजेसनमा पनि अलमोस्ट मान्छेहरूले सोचेर नै बोल्नुहुन्छ मसँग। सायद मेरो स्वर ठुलो भएर पनि होइन, पर्सनालिटी त्यस्तो कि मेरो, सायद मेरो फेसै त्यस्तो कि घरमा पनि अलिकति अप्ठ्यारो मान्छ कुराहरू गरेर।
डराउँछ अलिकति।
तर मैले त्यस्तो डरलाग्दो डोमिनेट त मैले अहिलेसम्म कसैलाई पनि गरेको छैन। अब के गर्नु,
उहाँलाई साह्रै नै मर्का परेको छ जस्तो लाग्यो होइन।
अब
के के सिचुएसनमा चाहिँ हुन्छ नि उहाँको त्यो नेचर देखिन्छ एउटा
अब मोस्टली चाहिँ नि म जे गर्नु पनि उसलाई खबर नगरिकन अथवा उसलाई नभनिकन गर्न हिचकिचाउँछ, पाउँदैन भने होइन, अलि हिचकिचाउँछ।
गर्न पाउनुहुन्न? ए ए
त्यो त एउटा नेचर हो नि होइन,
जस्तै अब उदाहरणको लागि बेलुका यसो एक प्लेट खाना रहर लाग्यो भने सबै रेडी छ होइन, तैपनि ए तर पनि गीता भन्छु म उसलाई, बनाइदिऊ न भने फेरि आफैले खायो भने फेरि आएर गाली गर्छु, यहाँ रक्सीबाज भयो भन्छ कि त्यस्तो पनि हुन्छ। त्यसैले इन जनरल के छ भने लिड रोलै खेलोस् भन्ने चाहन्छु पनि। त्यो बानी हुँदाहुँदै आफूले इमिडिएटली उसलाई जानकारी नदिकन अथवा उसँग नसोधिकन धेरै जसो काम म गर्नै सक्दिनँ।
त्यो त राम्रो हो उहाँले भन्नुभएको होइन, त्यसको लागि धन्यवाद तपाईँलाई।
बच्चाहरू पनि अलिकति त्यस्तो भइसकेको छ।
ए
छोरा पनि नुहाउनु जाने, मम्मी म नुहाउनु जाँदैछु है,
फोनमा पनि सोधिरहेको हुन्छ, अफिसमा फोन आइरहेको हुन्छ, कहाँ जान्ला मामी, म त बाथरुम जाउँ कि भनेर फेरि तपाईँले फोन गर्दा कहाँ गयो भन्ला, म बाथरुममा छु है।
भने यो रियालिटी कुरा गरिरहेको। त्यसैले मैले
अब कस्तो हाँस्नुभयो उहाँ, हो भने त्यस्तो गर्छ भने मैले केही भनेको छैन।
अब त्यो नेचरमै डेभलप भयो कि घरमा अफिसबाट आउनु त म घर पुग्दैछु है भन्ने, पुग्न त पुग्नै लागेको छैन। अनि त्यसै हुनाले मैले के भनिरहेको भने तपाईँले अहिले उहाँ चाहिँ घरमा पनि अलिकति तपाईँले खटन पटनको कुरा गरेको हुनाले पनि उहाँ खटन पटन उहाँले नगरे पनि हामीले एक किसिमले एक्सेप्टेड के भइरहेछ भने ठिक छ, उहाँको रोल छ, उहाँलाई जानकारी हुनुपर्छ,
त्यतिकै आँसु नै निकालिदियो कुरा गरेर, मेकअपै बिग्रिनु लाग्यो म्याडमको।
उहाँको स्वर ठुलो हुन्छ, ठिकै छ। रियालिटी पनि त्यही हो।
हँसा
एक्ज्याक्टली।
कस्तो हँसाउँछ त्यतिखेर त्यतिखेर होइन, उहाँले त साह्रै परे जस्तो छ है दाजी।
अब यो भित्री हेर्नु भने त भित्री मनले कि त्यसो नभएको भए छोरादेखि लिएर बाथरुम जानलाई अफिसमा काम गरेको मम्मीलाई खबर गर्छु होइन।
अब म केयरफुल हुन्छु ल।
अब म जस्तै हिजै जानु पर्यो, फुल किन्नु पर्यो, त्यहाँ फोन गरेर म फुल किन्न जाँदैछु केही छ भन्नुपर्ने, अथवा फुल एउटा किन्दा चाहिँ आफैले किनेर ल्याएको, फुलको ल्याउनु भन्नु पनि के भनिन्छ।
अब त
सोध्नु पर्छ कि पर्दैन बाथरुम जाँदाखेरि?
बाउले त सोधेको छैन, छोराले चाहिँ सोध्ने गरिरहेछ।
तर गाली चाहिँ गर्छ वो चाहिँ बाथरुम जाँदाखेरि दुईटामा बेडरुमसँगकोमा गयो भने गाली गर्छ, उता नगइकन यो त किन गएको, अब अगाडि छ हतार भइसक्यो बेडरुमकै मन हुन्छ अलिकति अर्को त्यस्तो चाहिँ हुन्छ।
उहाँ सिरियलमै हुनुहुन्छ है, जहिले सिरियलमै हुनुहुन्छ उहाँ।
बरु कि बरु हेर्ने भयो भने जोको
नगर, भगवान्सँग पनि प्रार्थना गरे, अब हे प्रभु मेरो गीताले सिरियल हेर्ने बानी कम गराइदियो भनिरह होला।
उसो भए SSP Gita Shrestha equals to housewife Gita Shrestha.
Exactly.
घरमा चाहिँ छोराछोरीले भन्नुहुन्छ कि मम्मी यो अफिस होइन घर हो भनेर चाहिँ कहिले गुनासो छ कि छैन?
त्यस्तो त खासै त भन्दैन, तर कहिलेकाहीँ त भन्छ, मम्मी अफिस होइन है, अफिस होइन भन्छ।
मैले कहिलेकाहीँ कन्ट्रोल गर्छु नचाहिने कुरामा, जस्तो बाहिर धेरै बेर नबस। एउटा आमाले एउटा छोराले भन्ने के हो त, 8 बजेपछि नबस, साथीहरू कहाँ जहाँ पाए त्यहीँ नजाऊ, चाहिने ठाउँ मात्रै जाऊ, घर आऊ होइन, केही गर्नु पऱ्यो भने मम्मी ड्याडीलाई भन, कहीँ लेट भयो भने खबर गर, त्यति भन्ने हो कि। अनि भन्छ मेरो छोरा, अब म ठुलो भइसकेँ मम्मी, म 18 वर्ष भन्छ कान्छाले। मलाई थाहा छ बाबु, म पनि 18 वर्षैबाट यसरी यति वर्ष भएको हो भन्छु म चाहिँ। भन्न त भनिरहेको छु, अब कति कुरा मन पर्ला कति मन नपर्ला है, तर मलाई खासै फरक पर्दैन, किन म आमा हो, श्रीमती हो, मैले भन्नै पर्छ गर्नै पर्छ।
उहाँ चाहिँ नि सफ्ट स्पोकन, भोल्युम चाहिँ नि धेरै न लो, त्यही पनि के के चिजहरू त होला नि हाई हुने के, हाई भोल्टेज चाहिँ के छ नि?
म हाई भोल्टेज भन्दा पनि उहाँको एउटा के छ भने मैले देखेकोमा एउटा चिज जुन कुरा उहाँले सोच उ गरेर छ नि, त्यो जस्तै हाई भोल्युम के मेरो जस्तै लाउड भए पनि त्यो चेन्ज गर्न सक्दैन मैले। उसले त्यो गरी छाड्छ, गरी नै छाड्छ। त्यो जस्तोसुकै मैले रिस देखाओस्, भातै नखाओस्, वाटै होइन, मैले जे गरे पनि उहाँ चाहिँ त्यो चेन्जेबल छैन त्यो कुरामा। तर हाम्रो यत्रो वर्षको म्यारिजमा चाहिँ नि हामीले खासै त्यस्तो मेमोरेबल झगडाहरू त्यस्तो कन्फ्रन्टेसन छैन अहिलेसम्म छैन।
ओहो, त्यसो भए एकजना आगो एकजना पानी।
सिरियस कुरा हामी गर्दै गर्दैन, के भएको खोइ अरू अरू के के कुरा गर्छु घरको।
त्यो सिरियस कुरा गर्न मलाई मन नलागेर पनि उहाँले सिरियस त्यो सिरियलहरू हेर्दाखेरि अलिकति छिटो नबुझ्ने कारण के सिरियस हुनु त,
उहाँ सिरियलमै हुनुहुन्छ है, जहिले सिरियलमै हुनुहुन्छ उहाँ। नगर भगवान्सँग पनि प्रार्थना गरे, अब हे प्रभु मेरो गीताले सिरियल हेर्ने बानी कम गराइदेऊ भनिरह होला।
बरु हेर्ने भयो भने जोकको हाँस्ने रमाइलो गर्ने हेरौँ न, त्यो आँसु आउने सिरियल चाहिँ हेर्नु भएन, त्यो त त्यो म चाहिँ
ओहो,
हामी चाहिँ सेन्टी हुने कि कस्तो रमाइलो हेर्ने, राम्रो क्यारेक्टर देखाउँछ नि सिरियलमा, अनि उस्तै होस् हे होस् भन्ने हेर्ने।
होइन उमेरको कुरा निकाल्नु भयो तर मन त सधैँ जवान हुन्छ भनिन्छ होइन। अघि नै पनि अफ the record कुरा प्रसङ्ग निस्केको थियो, कपालको निस्केको थियो होइन। होइन तपाईँ त मेरो लागि त त्यत्तिकै सुन्दर हुनुहुन्छ भनेर तपाईँले कमेन्ट पनि दिनुभएको थियो। कतिको ह्यान्डसम लाग्छ आफ्नो जीवनसाथी?
मलाई त राम्रो लाग्छ, राम्रो लाग्छ होइन। उहाँको सबैभन्दा राम्रो त बोलीचाली नै हो।
अहिले त यस्तो हुनुहुन्थ्यो, त्यति बेला त झन् कस्तो हुनु होला त?
त्यतिखेर अलिकति स्लिम हुनुहुन्थ्यो, अलिक स्लिम हुनुहुन्थ्यो, त्यसले गर्दा टल देख्थ्यो।
ओहो,
अहिले अलिकति पेट टुसुको निस्केर अहिले डल देख्छु, अहिले डल देख्छु।
छैन होला, कति छ यति एजमा यति पेट नर्मल।
नर्मल हो।
तैपनि पहिला त यस्तो थिएन नि त, अनुहार सानो थियो, सुलुको सालुको थियो।
उहाँ चाहिँ सदाबार यस्तै नै हो क्या?
म त जहिले पनि यस्तै।
अब खै अब वास्तवमा साँच्चै यो भन्न मिल्ने कि नमिल्ने, उहाँले चिनेको नै मेरो एकजना अफिसमा काम गर्ने अमेरिकन एक्सपर्टले, म अमेरिका जाँदाखेरि 1980मा चाहिँ नि, ए तिमी बिहा गरेको छैन, मैले त्यहाँ हस्पिटलमा सानो भनेर यति राम्रै केटी देखेको थिएँ, फेरि एकचोटि भेट्नु, फेरि एकचोटि भेट्नु भने उसैले ओहो अमेरिकनले पनि प्रेज गरेको
30
त्यही त।
भनेपछि ल भनेर त्यहीँबाट एउटा कार पठाएको थिएँ, कार पनि अर्को ठाउँमा पऱ्यो के अरे,
अर्को गीताले परेछ, हाँस्दा हाँस्दा हामी त।
अनि त्यहाँबाट फर्केर भेट्न गएको थिएँ म होइन। क्वाइट इम्प्रेसिभ हेर्थ्यो, यङ थियो एकदम, अहिले जस्तो खासै चेन्ज भएन, त्यसबाट झनै यङ थियो। अनि Impress पनि भएँ, अलिकति पाउ खोज्यो, भेट्न गाह्रो मान्यो
Thank you.
ए बाउ पनि खोजिहाल्नु भयो।
त होइन।
यङ म भाउ खोज नखोजे त हेपिहाल्छ नि हामीलाई, कहाँ त्यस्तो भन्दा साथै बोल्ने त हुँदै हुँदैन नि।
अनि ए कहाँ त्यो त म त्यहाँदेखि अमेरिकादेखि आएर केही भेट्न पनि फुर्सद छैन भन्ने, अनि पछि अनि कन्सिस्टेन्टली लाएपछि मन पग्ल्यो।
के के गरियो उहाँका लागि फकाउनको निमित्त?
फकाउनु भन्दा पनि म के भनिरहेको थिएँ भनेदेखि अब काम गरिरहेको छ, फुर्सद छ भने जाउँ होइन, मसँग वाहन छ, कहिलेकाहीँ वाहन ल्याउँदाखेरि समस्या हुन्थ्यो, अब बक्स बाइकन चलाएर लग्ने एक्सिडेन्ट हुने, पर एक्सिडेन्ट भए पनि डोरीले बाँधेर भए पनि लगेर त्यसो गर्थेँ।
लैजाने हँसाउँथ्यो, जाउँ भन्थ्यो। म अलिकति लजालो मान्छे, जति त्यो बोलचालमा सबैमा ठिक होइन, असुविधा सबैले भन्, तर अलि लाज लाग्थ्यो कि मलाई पहिल्यैदेखि, अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्ने कि जे कुरा पनि।
अब लजालु त यो लजालु त अब एकचोटि अब हामी यङ यङमा त केटाहरू मोटर भन्दा पनि मोटरसाइकलमा बसोस्, मोटरसाइकलमा त टाँसिन्छ नि होइन।
म कस्तो लजाउँछु मोटरसाइकल बस्नु,
अब त्यहाँ मोटरसाइकलमा बसेको तारा बसेर बस्न नजाने, म मोटरसाइकल दौडाइसकेँ, उता खसिसकेँ। पछि एकछिन त हेरेको अब बसेर
अलिक पुरानो टाइपको है हामी मान्छे हेर्दा यस्तो, तर पुरानो टाइपको म लाज लाग्ने कि मलाई मोटरसाइकलमा बस्नु।
त्यस्तो पनि
मायाको कुरा आउँदाखेरि सङ्गीतको कुरा पनि जोडेर आउँछ होइन। गीत चाहिँ गाउनुभयो कि भएन भन्ने गीत?
एउटा नेवारी गीत कहिलेकाहीँ म एक दुई लाइन चाहिँ नि उहाँको लागि गाउँथेँ होइन।
ओहो,
आज तपाईँले त्यही गाइदिनु न, म त सक्दिनँ।
नेवारी अब कतिको मिल्छ कि मिल्दैन।
गुलुबाला मिल्छ एक टुक्रा भाषाको के फरक पर्यो त।
गुली बाला छङ्गु ख्वा सया मजिल सोली से स्वेमगा हिसी दुम मेजु गुली बाला छङ्गु ख्वा सया मजिल, थथे छाय् छ बांलानागु सया मजिल, मुसु मुसु न्हिलाकिनि लिफ लिफ सोयाकिनि, छनु जक मखंबले मन जिगु दाहा जुल।
पुग्यो पुग्यो।
अर्को चाहिँ मैले
लगाऊ, राम्रो गाउनुभयो तपाईँले त भाइ।
निकै नै राम्रो
साडी पनि भन्छु म उहाँलाई जहिले पनि, नेपालीमा छ, एक लाइनको साडी छ।
जुन त अब
फुल बन्न चाहन्छौ भने फुलबारीमा गई बस, फुल बन्न चाहन्छौ भने फुलबारीमा गई बस, चन्द्रमा बन्न चाहन्छौ भने आकाशमा गई बस, तर कसैको दिलमा आइ बस्न चाहन्छौ भने मेरै दिलमा आइ बस भनेर मैले चाहिँ उहाँलाई बरोबर
वाह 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 वाह।
भनिराख्नुहुन्छ, मलाई मात्रै हो भनेको, त्यसो भए त ठिक छ,
भन्थेँ। तपाईँलाई मात्र भयो, अरू त कोही बस्नै सकेन नि त, जम्मै चिप्लिएर गइरहेन।
त्यही त,
बस्न सकेको भएर 25 वर्षसम्म यसरी रमाइलो साथ कसरी हुने?
त्यो पनि 8-8 वर्षसम्म बुझेर त्यो पनि
सही कुरा हो। तर एकदम होइन स्टडी गरेर
एउटा सानो टुक्रा गाउँछु भन्नुभएको थियो, तर तपाईँको अहिले पनि सौन्दर्य देखेर उहाँले टुक्रा त के पुरै गीतै गाइदिनु भयो तपाईँको निम्ति।
स्वरै छैन मेरो त। उहाँले एकदम राम्रो गाइदिनु भयो है, धन्यवाद उहाँलाई।
अब चाहिँ आशा के छ एकअर्काबाट? आशा चाहिँ के छ?
मलाई के लाग्छ भने हामी त्यो अब एजमा अन्त पहिला को जाला भनेर हामीलाई पिर छ कि अहिले हानथाप छ नि, पहिला तिमी पनि जानु हुँदैन, म पनि जानु हुँदैन, कसरी सँगै मात्र जाने, इन the sense कि अब लाइफको एन्ड बित्नु त बित्नु पर्छ।
उहाँलाई भन्नुहुन्छ
अनि त्यो कहिलेकाहीँ कल्पनाले एकदम ऊ पार्छ क्या, मन खुल्ल पाल्छ।
नजाने खुल्लो पार लाग्छ। अहिले मर्ने बेला भयो त उमिताजी, हामी कस्तो कुरा गरेर कम्तीमा पनि 80 वर्ष त बाँच्नु पर्यो नि
हो भए छैन,
तर पनि मृत्यु जन्म भनेको त भावीका।
होइन। त्यो त भइरहेको छ, त्यो हामीले सोच्ने पनि होइन नि होइन। त्यो त एउटा नभई नहुने सबैलाई हुने एउटा ऊ हो नि। अब त्यसमा सोचिरहेर के फाइदा होइन। हामी
अब रमाइलोको साथसाथै एउटा निकै नै मन नै छुने एउटा कुरा गर्नुभयो होइन। अब यदि त्यस्तै सिचुएसन आयो या मृत्युवरणको सिचुएसन आयो भने चाहिँ तपाईँबाट जान्न चाहन्छु, कसलाई पहिला लगे हुन्थ्यो जस्तो लाग्छ?
त्यो त मै जानुपर्छ, त्यसमा त म झगडै गरेर पनि मै जानुपर्छ। किनभनेदेखि त्यसमा विवादै छैन नि। घरहरू हेर्ने सबैले गर्ने, जति लेडिजले गर्न सक्छ केटाले गर्न सक्दैन। केटाले अरू अरू बाहिरबाट कुनै किसिमको फाइनेन्सियल सपोर्ट गर्लान्, तर ओभरअल म्यानेजमेन्ट त लेडिजकै हात छ। त्यसैले पहिला त मै जानुपर्छ,
You must be very proud of him.
त मै
म जहिले पनि त्यस्तै भन्नुहुन्छ होइन। तर मेरो सोचमा खासै म ऊ जाओस् म जाओस् भन्दा पनि जाने त निश्चित छैन। तर उहाँले भनेपछि म पनि के सोच्छु भने म छैन भने त जस्तै भए पनि केटाकेटीमै फोकस हुन्छ कि मेरो मन। अनि घरमा म छैन भने चाहिँ उहाँ जस्तो म कहिलेकाहीँ बाहिर हुन्छु नि, खानै पकाएर खाइरहेको हुँदैन, चिया खाइरहेको हुँदैन। अनि बाबु खाजा खायो भन्दाखेरि मम्मी नै आएको छैन कहाँ खाजा खाने भन्छ होइन। बनाउनु त उसले पनि बनाएर खुवाइदिन्छ, नखुवाउने होइन। अनि यसो सोध्छु कि म, ओहो, अनि भन्छु पनि ए म मऱ्यो भने त खत्तम, तिमीहरू त भातै नखानु पाउने रहेछ भन्छु। बुढोलाई पनि त्यही भन्छु म छैन भने त तिमी केही गर्नु पर्दैन, म अनि म गयो भने कसरी खुवाउने तिमीले, कसले ल्याएर खुवाउँछ भन्छु भन्लाई चाहिँ। तर जे होस् विशेष गरेर घरमा दुईजनाको बराबरै पार्टिसिपेसन भए पनि फिमेल बस्यो भने चाहिँ अलिकति केटाकेटी डिपेन्डेन्ट छ भने त्यसले चाहिँ अलिकति स्याहारै पाउँछ कि जस्तो लाग्छ कि मलाई। त्यही भएर उसलाई पहिला जाऊ त भनेको होइन, सँगसँगै नै जानुपर्छ होइन। तर केटाकेटी चाहिँ हुर्किनुपर्छ, किनभने ऊ पनि चाहिन्छ नि, सपोर्ट चाहियो नि। बाउले भनेको कुरा मान्छ कि बच्चाले, मलाई अब आमा त हो नि भनेर ऊ पनि गर्न सक्छ होइन। फाइनेन्सियली सपोर्ट पनि त चाहियो, रिटायर भए पनि त्यत्रो सपोर्ट गरिरहेछ। म एक्लै हुनु र दुईजना हुनु त धेरै फरक छ नि।
निकै नै रमाइलो भयो तपाईँहरूसँगको कुराकानी होइन। र अन्त्यमा गीता श्रेष्ठको आँखामा हरिभक्त श्रेष्ठ कस्तो प्रकारको जीवनसाथी?
एकदमै बेस्ट जीवनसाथी, मलाई एकदमै मनपर्ने, मैले सोचेको जस्तो, मैले भनेको जस्तो। किनभने आफूलाई जे जति जे जुन बेला जे को निड भइरहेको हुन्छ नि एउटा होइन, त्यसमा ठ्याक्कै पाउँछु कि म त्यसलाई। मैले चाहेँ भने मलाई मन परेको ठाउँमा उसलाई लान पनि सक्छु, मैले मन परेको जस्तो गराउन पनि सक्छु। मैले भने जस्तो छ, मैले भनेको जस्तै छ, गाह्रो छैन त्यति।
हरिभक्त श्रेष्ठको आँखामा गीता श्रेष्ठ कस्तो प्रकारको जीवनसाथी?
अब मैले त अरू त सोच्नै सकेको छैन लास्ट 30 इयर्सदेखि। साथीहरू त धेरै छन्, लेडिजहरू चिनेकाहरू छन्, संसारको मायाका छन्, तर जीवन साथीको रूपमा त सक्यो हिसाब किताब, सोच्नै पर्दैन होइन।
मतलब यति भित्र छिरिसकेको छ मनमा, सेपरेसनै मैले देखिरहेको छैन। त्यो हिसाबले मूल्याङ्कनै गर्नु पर्दैन।
रमाइलो भयो आजको प्रस्तुति र तपाईँहरूको यो समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ मार्फत हाम्रो
धेरै धेरै धन्यवाद उमिताजी र हिमालय च्यानललाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, हवाई विज्ञ हरिभक्त श्रेष्ठ र एसएसपी गीता श्रेष्ठको यो जोडी निकै नै जोरदार, मजबुत र निकै नै रमाइलो लाग्यो। आजको कार्यक्रम यति नै। तपाईँहरूको कुनै पनि सल्लाह सुझाव छ भने हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com मा पठाउन नभुल्नुहोला र साथसाथै आजको एपिसोड तपाईँले कारणवश हेर्न छुटाउनु भयो भने तपाईँले सदैव फेसबुकमा हाम्रो पेज छ जीवनसाथी भन्ने JEEVANSATHI भन्ने पेज छ, त्यसमा लाइक गर्न सक्नुहुनेछ र आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।